नेपालले कर्म दियो, भुटानले जन्म दियो, होइन, अमेरिकामा आएर
नागरिकता, नागरिक हुनुभयो।
बढोत्तरी भयो, नागरिक भइयो। त्यो भएर पीडा त मैले लिने गर्दिनँ खासै, कसले दियो पीडा भन्दाखेरि पनि कसले के दियो, मेरो जीवनमा सकारात्मकता कहाँबाट आयो भन्ने कुरा हो। भुटानले जन्म दियो, सकारात्मक हो। नेपालले शरण दिएर मैले त्यो जीवनलाई त्यो दुःख सुख जसरी पनि गुजारा गर्ने मौका पाएँ, त्यो एउटा राम्रो पक्ष थियो। अब अमेरिकामा आएर नागरिक भयो। अब अमेरिकामा आइसकेपछि अलिकति हाम्रो सोच्ने शक्ति, आफ्नो होराइजन पनि अलिकति ठुलो भएको महसुस गर्छु। त्यो शरणार्थी जीवनमा हुँदाखेरि चाहिँ अलिकति सङ्कुचित भएको, हातमुख जोड्न मात्रै हाम्रो प्रयास रहने, हातमुखदेखि बाहिर नजाने, त्यो सोचै नपुग्ने कि, किनभने प्रयासै त्यो हातमुख जोड्नलाई हुनुपर्ने अवस्था भएको भएर।
भनेको अमेरिकाको जिन्दगीबाट खुसी हुनुहुन्छ?
अमेरिकाको जिन्दगीबाट खुसी नहुने ठाउँ छैन, खुसी हुनुपर्छ। अब त्यो विभिन्न कालमा विभिन्न राजनीतिक कुराहरू बेगल भए, नत्र भने म खुसी नै छु।
लाइफस्टाइल ठिक छ?
लाइफस्टाइल ठिक छ।